इच्छा शक्तिको महत्त्व के छ त भनेपछि हामी सानसानो प्रयोगहरू हैन दिन प्रतिदिन चाहिँ गर्दै जानुपर्ने हुन्छ क्या हैन। यसले के हुन्छ भनेपछि मनलाई हैन चेन्ज ल्याउनमा मद्दत गर्छ कि सानो सानो कुराहरूमा हामीले जब आफूलाई हैन कन्ट्रोल गर्न सक्छौँ नि, त्यसपछि हैन धेरै कुराहरू जीवनमा परिवर्तन गर्न सक्छौँ कि। जस्तो एक दिन म फेसबुकै हेर्दिनँ भनेर चाहिँ हामी जुन एउटा हैन सङ्कल्प गर्छौँ नि, त्यसपछि हामीले एक दिन नदेख्दैमा केही फरक त पर्दैन, तैपनि हैन पछि गएर यसको जुन एउटा असर छ नि हैन पछि थाहा हुन जान्छ कि। जस्तो हामी कुनै पनि ट्राभल गर्दाखेरि हैन म्युजिक सुन्दिनँ मोबाइलमा आधा घन्टा एक घन्टा भनेपछि हैन त्यो एउटा सामान्य हो, तर त्यसले हैन पछि गएर धेरै फरक पार्न थाल्छ के हैन। मान्छेहरूले हैन जब तँबाट यो चिज हुँदैन यो त्यो भनेर हैन विभिन्न कुराहरू गरिरहेका हुन्छन् नि, तर त्यो मानिसहरूको काम हो कि के फरकै पर्दैन, उनीहरूले भन्ने काम हो कि फरकै पर्दैन क्या। त्यसैले हामीले सानो सानो प्रयोगहरू हैन सानो सानो सङ्कल्प गर्दै जानुपर्ने हुन्छ, आज म यो गर्दैन भनेर। त्यसले के हुन्छ भनेपछि पछि गएर चाहिँ धेरै परिवर्तन ल्याउनमा चाहिँ मद्दत गर्न जान्छ कि। जब हामी हैन सासाना कुराहरूलाई चाहिँ हैन यो गर्दिनँ भनेर सङ्कल्प गर्छौँ नि हैन, त्यसले चाहिँ नि के हुन्छ भनेपछि पछि गएर आफूलाई हरेक किसिमका क्रियाकलापहरू गर्नको निम्ति चाहिँ नि राम्रा राम्रा कुराहरूमा आफूलाई फोकस गर्नमा चाहिँ मद्दत गर्न जान्छ के हैन। जस्तो एक दिन फेसबुक नचलाउँदैमा के हुन्छ भनेपछि हामी राम्रा चिजहरूमा आफूले आफैलाई फोकस गर्न हैन फोकस गर्न सक्छौँ। त्यस्तै कतै जाँदाखेरि हामी म्युजिकमा मस्त रहिरहेका हुन्छौँ ट्राभल गर्दाखेरि भनेदेखि हैन हामी चाहिँ रमणीय चिजहरूमा हैन रम्नको निम्ति हामीलाई मद्दत गरिरहेको हुन्छ कि हैन। त्यसैले मानिसहरू चाहे जेसुकै भनुन् हैन, तैँले यो गर्न सक्दैनस्, तँबाट यो हुँदैन भनेर आफूलाई जति पनि नेगेटिभ गर्न खोजे पनि आफूले चाहिँ के गर्नु पर्यो भनेपछि उनीहरूको त्यो मानिसहरूको कामै त्यही हो भनेर त्यसलाई चाहिँ खासै वास्ता नगरिकन आफूलाई हैन विभिन्न कुराहरूमा सङ्कल्प गर्दै अगाडि बढाउनु पर्ने हुन्छ है त।